चैत 19 गते इन्टरपोलमा नेपाल प्रहरीको साइबर ब्युरोमा एउटा पत्र आउँछ। त्यो पत्र अनि त्यो सँगै प्राप्त भिडियो र तस्बिरहरूले नेपाल प्रहरी पनि चकित हुन्छ। खासमा त्यो नेपालकी एउटा यौन शोषणको घटना थियो। यो एउटा त्यस्तो घटना हो जो सुन्दा मात्र पनि पुरै ज्यान सिरिङ्ग हुन्छ। खासमा यो पर्सा जिल्लाको एक त्यस्तो छोरीको कथा हो जसलाई आफ्नै बुवाले घरमै बलात्कार गरिरहे। एकपटक होइन, पटक पटक, धेरै पटक बलात्कार मात्रै गरेनन्, भिडियो बनाए। निलो सिनेमाको स्टाइलमा उनले पोजिसन पोजिसनमा जबरजस्ती गरेका भिडियोहरू खिचेर उनले आफ्नै मोबाइल मार्फत गुगल ड्राइभमा सेभ गरे। त्यही भिडियो देखाएर उनले यतिसम्म गरे कि मुख मैथुन र अरू अप्राकृतिक तरिकाबाट पटक पटक जबरजस्ती गरे, यौन सम्पर्क गरिरहे। इन्टरनेटको जमाना हो यो। आफ्नै छोरी बलात्कार गर्ने उनलाई पत्तै थिएन। गुगल ड्राइभमा राखिएका त्यस्ता यौनजन्य हिंसाका भिडियोहरू कुनै न कुनै कुनाबाट निगरानी भइरहेका हुन्छन्। अमेरिकाको भर्जिनियामा मुख्यालय रहेको National Central of Missing and Exploited चिल्ड्रेनले उनको गुगल अकाउन्टमा त्यस्ता खाले भिडियो भएको थाहा पाएपछि लामो अनुसन्धान गरेको थियो। अनुसन्धानबाट एकजना बाबुले आफ्नै छोरीलाई निरन्तर बलात्कार गरिरहेको पत्ता लाग्यो र सेन्ट्रलले इन्टरपोललाई सबै प्रमाणसहित पत्र लेख्यो। त्यसैका आधारमा इन्टरपोलले नेपाल प्रहरीलाई पनि खबर गरेको थियो। त्यही खबरको आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले ती व्यक्तिलाई पछ्याइरहेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा प्रहरीले ती व्यक्तिलाई निरन्तर पछ्याउने क्रममा एक दिन आफ्नै घरमा फेला पार्यो। उनको घर पर्साको छपकैया हो। प्रहरीले उनलाई त्यहीबाट नियन्त्रणमा लियो र अनुसन्धान थाल्यो। प्रहरीले सुरुमा उनका छोराछोरीका फोटो देखायो। उनले रिसाउँदै भने, यी मेरा छोराछोरी हुन्। अनि प्रहरीले उनको जेठी छोरीको फोटो देखायो अनि उनी अत्तालिँदै भुइँमै ढले र भन्न थाले, कहाँ से पाया ये, इसे हटा दो। त्यसपछि उनले आफ्नो अपराध कबुल गरे, अर्थात् उनले नाबालिका छोरीमाथि यौन शोषण गरेको स्वीकार गरे र घटनाहरूको फेहरिस्त भन्न थाले। हाल उनलाई थुनामा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। भारतको मोतियारीमा स्थायी घर भएका उनी हाल परिवारसहित पर्साको छपकैयामा बस्छन्। उनकी जेठी छोरी 12 वर्षकी भइन्। छोरीलाई उनले कहिलेदेखि डराई धम्काई बलात्कार गर्दै आएका हुन् त्यो भने प्रहरीले खुलाएको छैन। तर आफ्नै बाबुबाट यौन शोषणमा पर्दै आएकी ती बालिका निकै गम्भीर अवस्थामा छिन्। उनले लामो समयसम्म कसैसँग त्यो कुरा भनेकी थिएनन्। अति नै भएपछि आमालाई भनेकी थिइन्, तर आमाले समाजको डर देखाउँदै त्यो कुरा अरू कसैलाई नभन्न आदेश दिन थालिन्। ती व्यक्तिले भने आमा र छोरी दुवैलाई धम्काउँदै झन्झन छोरीलाई बलात्कार गर्दै गए। उनले खिचेका भिडियोहरू गुगल ड्राइभमै राखेका थिए। National Central of Missing and Exploited चिल्ड्रेनले त्यसलाई फेला पार्यो। बालबालिकामाथि हुने यौन हिंसा र शोषणका बारेमा गोप्य अनलाइन रिपोर्ट गर्ने इन्टरनेट प्लेटफर्म साइबर टिपलाइनले ती गुगल ड्राइभका ती यौन हिंसाजन्य सामग्रीहरूको सूक्ष्म निगरानी र विश्लेषण गरेर सेन्ट्रललाई उपलब्ध गराएको थियो। सेन्ट्रलले त्यसलाई प्रमाणित गरेर इन्टरपोललाई खबर गरेको थियो। इन्टरपोलले नेपाल प्रहरीलाई ती डकुमेन्टहरू दिएपछि यो घटनाहरू प्रहरीले अनुसन्धान गर्दै ती व्यक्तिलाई पछ्याएको थियो। यो घटना एकदमै गम्भीर हो। यसलाई हामीले साइबर ब्युरो टिपलाइन मार्फत समात्न सफल भएका हौँ। यसको सूचना त National Centre for Missing and Exploited चिल्ड्रेनले दिएको हो। ब्युरोको प्रमुख डिआइजी नवीन्द्र अर्याल भन्छन्, त्यहाँबाट प्राप्त फोटोहरू अनि तस्बिरहरूका आधारमै अपराधी पत्ता लगाएर पक्राउ गर्न अझै चुनौतीपूर्ण काम थियो, तर हाम्रो टिमले त्यसलाई अझ धेरै भेरिफाई गरे अनि विश्लेषण गरेर उनलाई पक्राउ गर्न सफल भयो। गत चैत 22 गते पक्राउ परेका 34 वर्षीय ती व्यक्तिलाई अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको छ। ब्युरोका प्रहरी निरीक्षक राजकुमार खड्कीका अनुसार घटनाबारे अझै विस्तृत अनुसन्धान भइरहेको छ। यो सामान्य अपराध होइन, यो एकदमै अमानवीय घटना हो। 12 वर्षीय बालिका अझ आफ्नै छोरीलाई मुख मैथुन गराउने जस्ता अपराध उसले गरेको छ। खड्की भन्छन्, अपराधबारे अझ विस्तृतमा अनुसन्धान भइरहेको छ, बाँकी कुराहरू पनि खुल्दै जालान्। National Central of Missing and Exploited Children अमेरिकी राज्य भर्जिनियामा मुख्यालय भएको एउटा अन्तर्राष्ट्रिय संस्था हो।
जसले संसारभरि नै बालबालिकामाथि हुने शोषण र हराइरहेका बालबालिकाहरूको खोजीमा सहयोग गर्छ। इन्टरनेटमा उपलब्ध सामग्रीहरूको स्वच्छ निगरानी र विश्लेषण गरेर उसले बालबालिकामाथि हुने गरेको यौन श्रम शोषणबारे अध्ययन र अनुसन्धान गर्छ। संसारका सबै इन्टरनेट प्लेटफर्महरूले यी बेसिक कार्यका लागि सेन्ट्रललाई अनुमति दिएका छन्। इन्टरनेटमा उपलब्ध जतिसुकै गोप्य रूपमा राखिएका सामग्रीहरूमाथि पनि उसले निगरानीको पहुँच राख्दछ। संसारभर नै यौन शोषण, त्यसमा अझ बाल यौन शोषणलाई निकै गम्भीर अपराधका रूपमा लिन्छ। यो एक अन्तर्राष्ट्रिय स्तरको अपराध पनि हो। संसारका जुनसुकै व्यक्ति वा जुनसुकै ठाउँमा हुने गरेका यस्ता अपराधहरूको कुनै पनि अंश इन्टरनेटमा छ भने त्यो अपराध र अपराधी एक न एक दिन पत्ता लागिहाल्छ।